एक सानो गाउँमा आर्यन नामको एउटा चञ्चल बालक बस्थ्यो। ऊ धेरै जिज्ञासु थियो र नयाँ नयाँ ठाउँ घुम्न निकै मन पराउँथ्यो। उसका आमाबुबाले सधैँ भन्थे, "बाबु, बाहिर जानु अघि हामीलाई भन्नु, हामी चिन्ता गर्छौँ।" एक दिन आर्यनका साथीहरू खेल्न आएनन्। ऊ एक्लै बस्दा बस्दा दिक्क भयो। उसले सोचे, अलि पर जङ्गलतिर गएर घुमेर आउँछु। तर उसले आमाबुबालाई केही पनि भनेन। चुपचाप घरबाट निस्कियो। जङ्गल नजिक पुग्दा उसले दुईजना अन्जान मानिसहरू देख्यो। उनीहरूले मिठो बोली बोले, "ए सानो केटा, हामीसँग मिठाई छ, आउन।" आर्यन सुरुमा डरायो, तर जिज्ञासाले उसलाई उनीहरूतिर लग्यो। तर ती मानिसहरू असल थिएनन्। उनीहरू खतरनाक अपराधी थिए। उनीहरूले आर्यनलाई एउटा पुरानो घरभित्र लगेर ढोका बन्द गरिदिए। आर्यन निकै डरायो। उसले आफ्ना आमाबुबालाई सम्झियो। उसको आँखाबाट आँसु झर्यो। उसले सोच्यो, मैले घरबाट निस्कँदा आमाबुबालाई भनेको भए यस्तो हुँदैन थियो। आर्यनले साहस जुटायो। उसले झ्याल खुला देख्यो। बिस्तारै कुर्सी सारेर झ्यालमा चढ्यो। बाहिर कोही नदेख्दा ऊ हाम फालेर भाग्यो। ऊ दौडिँदै गाउँतिर आयो र अन्ततः घर पुग्यो। घरमा उसका आमाबुबा धेरै चिन्तित भएर खोजिरहेका थिए। आर्यनलाई सुरक्षित देखेर उनीहरूले अँगालो हाले। आर्यन रोँदै भन्यो, "मलाई माफ गर्नुहोस्। अबदेखि म कहिल्यै पनि नसोधी घरबाट निस्किदिन।" त्यस दिनपछि आर्यनले ठूलो पाठ सिक्यो। आमाबुबालाई नसोधी घरबाट बाहिर जानु खतरनाक हुन सक्छ। उसले सधैँ आफ्नो परिवारको कुरा सुन्न थाल्यो र सुरक्षित रहन सिक्यो। सन्देश: बच्चाहरूले जहाँ जानु परे पनि पहिले आमाबुबालाई भन्नु र अनुमति लिनु अत्यन्त जरुरी हुन्छ। सुरक्षित रहनु नै सबैभन्दा ठूलो बुद्धिमानी हो।